म यादव सर। आज म यहाँहरूको समक्ष के को लागि आएको छु त्यो तपाईहरुलाई अहिले थाहा छैन, बोल्छु तब थाहा हुन्छ। यो भिडियो छ जुन विद्यार्थीले एसईईको फाइनल परीक्षा दियो र आज इन्ड थियो हैन, हो आज एसईईको इन्ड थियो, विद्यार्थीले राम्रो तरिकाले लेखियो। अब कति विद्यार्थीले चाहिँ के गरेको होला, यो पहिला पनि यो कुरा म भनेको थिएँ, तपाईहरु जे लेख्नु भएको छ, जसरी लेख्नु भएको छ त्यसको बारेमा अब नपछ्ताउनु कि मेरो 3 मार्कको छुटेछ, मेरो 1 मार्कको छुटेछ, मेरो 2 मार्कको छुटेछ, म 10 मार्कको छोडिदिएँ, मेरो साथीले सही बनाएछ, मैले गल्ती बनाइदिएँ, त्यो सब केही नसोच्नु। माइन्डमा त्यस्तो रिपिटेड क्वेसन आउँछ, यो मलाई थाहा छ, तर तपाईहरु केही नसोच्नु। यो सोच्नु कि म आफ्नो तर्फबाट पुरा मेहनत गरेँ, मलाई जति याद थियो त्यति मैले लेखेँ, अब पास हुन्छु कि फेल हुन्छु त्यो अब तपाईको टेन्सन छैन। अब जो चेक गर्छ उसले सोच्छ के लेखेको छ र के नलेखेको छ। तपाईहरु अब परीक्षाको बारेमा केही नसोच्नु। अब सोच्ने के त हो, हामीलाई थाहा छ ब्रिज कोर्स हुँदैन, इन्ट्रान्स हुँदैन, त सर के गर्ने? के गर्ने? पढ्ने। कहाँ पढ्ने? घरमा पढ्ने हो। ब्रिज कोर्सको कसैले तपाईलाई लोभ दिन्छ, ब्रिज कोर्स म गरवाइदिन्छु 1 महिनामा, 6 महिनामा, 2 महिनामा, 10 दिनमा, त्यो सबमा नपर्नु होला। कसैले तपाईहरुलाई भन्छ म एचएमा नाम निकालिदिन्छु, स्टाफ नर्समा नाम निकालिदिन्छु, त्यसमा पनि नपर्नु होला। त्यो सब यदि गर्नुहुन्छ त पैसा पनि तपाईको जान्छ र नाम पनि आउँदैन। त्यो सोच्नु होला अलिकति। त्यही भएर कुनै विद्यार्थीको मन छ म एचए गर्छु, म स्टाफ नर्स गर्छु, म 11-12 म्यानेजमेन्ट लिएर पढ्छु, म साइन्स लिएर पढ्छु, म एजुकेसन लिएर, कुनै फ्याकल्टी लिएर तपाईँ पढ्नु, आफ्नो घरमा तयारी गर्नु, आफ्नो घरमा तयारी गर्नु। हामीसँग अहिले यति फेसिलिटी छ, मोबाइल छ, मोबाइल फोनबाट पढ्नु, युट्युबबाट पढ्नु, कस्तो कस्तो क्वेसन आउँछ, आफै मेहनत गर्नु, आफै पढ्नु। कुनै आवश्यकता छैन कुनै कोचिङ सेन्टर कि म कोचिङ सेन्टरमा जान्छु, त्यसपछि म 1 महिना तयारी गर्छु, त्यहाँ 2000 1000 रुपियाँ दिन्छु, त्यस्तो केही नगर्नु हो। यो यादव सर भन्दैछ तपाईहरुलाई योपल्ट हाम्रो नेपाल सरकारले जे नीति नियम लगाएको छ त्यसमा सबैलाई अटल हुनुपर्छ र त्यही निर्वाह गर्नुपर्छ। केही नसोच्नु, चुपचाप घरमा बस्नु र राम्रोसँग तयारी गर्नु। तपाईलाई मान्छेले ठग लिन्छ, 1 लाख लिन्छ, 50,000 लिन्छ, घुस लिएर, तर तपाईको नाम आउनेवाला छैन। योपल्ट केही हुनेवाला छैन। कसैको लोभमा नआउनु होला, कसैको लोभमा नआउनु होला। आफ्नो तयारी तपाईलाई थाहा छ कि म कस्तो विद्यार्थी छु र मबाट के हुन सक्छ। विद्यार्थीले सबै कुरा थाहा हुन्छ कि म कस्तो विद्यार्थी छु र म के गर्न सक्छु। त्यही भएर आफ्नो तर्फबाट 100% मेहनत गर्नु, जे हुन्छ त्यो भगवान भरोसे छोडिदिनु, त्यो भन्न मिल्दैन, त्यही पनि त्यही बुझ्नुपर्छ। किनकि म जे पढेको छु, जे म गरेको छु त्यही मबाट हुन्छ। आज म पढ्दिनँ, म केही गर्दिनँ त म भन्छु एमबिबिएसमा मेरो नाम आइहाल्छ त आउँछ।